दसैँमा पल्साले पटाका राँको बाल्छन् राँको। जब दर्शकहरूले हेरेर फिल्म ब्लकबस्टर भयो नि, ओ my God अब पार्ट 2 बनाउनु पर्छ भनेर जोङ्गिए चन्द्र पन्त होइन।
अनि सर नयाँ हिरोहरूको पनि इन्ट्री भएको छ अरे भन्ने सुनिएको छ आबाट आमा फिल्ममा। कसको इन्ट्री भयो त हो? आबाट आमा, आबाट आमा, आबाट आमा, आबाट आमा पार्ट 2 को नयाँ अपडेट आइसकेको छ। पल्साको सफल चलचित्र ब्लकबस्टर फिल्म आबाट आमाको सिक्वेल मुभी पार्ट 2 के छ त नयाँ अपडेट? चलचित्रको भिडन्त खुङ्खार खुङ्खार खेलाडीहरूसँग हुँदैछ। बाह्र गाउँ, छमाया छप्पकै, बाटुलो जुन जस्ता फिल्महरूसँग भिडन्त हुँदैछ चलचित्र आबाट आमाको। अब यो भिडन्तमा के बाजी मार्न सक्ला? नयाँ हिरोहरूको पनि इन्ट्री भएको छ भन्ने सुनिएको छ। को को हिरोको इन्ट्री भएको छ, के के छ नयाँ अपडेट, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर पहिलो प्रश्न, चलचित्र आबाट आमा तपाईँलाई कस्तो लागेको फिल्म ल भन्नुहोस् तपाईँलाई।
ए आमा, आबाट आमा हलमा गएर हेर्दाखेरि होइन कसम आँखाबाट यस्तो आँसु आएको, यस्तो आँसु आएको, पहिलो पटक होइन फिल्म हेरेर यसरी रोइएको थियो यार।
अहिले पनि तपाईँ सम्झिँदाखेरि
कसम यार, अहिले समेत होइन त्यो सम्झेँ भने पुरा ज्यान सिरिङ सिरिङ भएर आउँछ कि अहिले पनि रुन आउँछ यार।
अहिले रुन आउँछ तपाईँलाई
फिल्म भनेको त्यस्तो हो क्या यार, डाइरेक्सन कसरी गर्नुपर्छ होइन, कसरी चाहिँ दर्शकहरूलाई आकर्षित गर्नुपर्छ भनेर चन्द्र पन्तले चाहिँ एकदम मजाले जानेका छन् कि है।
है? बब्बाल बब्बाल गरेका हो।
जस मान्नुपर्छ चन्द्र पन्तलाई। योभन्दा अगाडि उनको होइन रस्सो दीर्घ पनि हेरेको हो, रस्सो दीर्घले पनि बबाल गरेको थियो। रस्सो दीर्घले लगभग 14-15 करोड कमाउनु पर्ने फिल्म हो कि, तर पनि होइन कमाउनु त कमाएको हो, 11-12 करोड त कमाए गया होइन, तर पनि सोचे जति गर्न सकेको थिएन नि त। ए आमा, आबाट आमा त यस्तो बबाल गर्यो, यस्तो बबाल गर्यो, बबालको समेत सातो पुत्लो गयो, धमाका भयो, आगो भयो, आँधी भयो, तुफान भयो भन्दा फरक नपर्ला सर।
सही हो, आबाट आमाको बबाल भयो, यो कुरा हामीले चर्चा गरियो। अब तपाईँलाई प्रश्न नम्बर 2, आबाट आमाको नयाँ अपडेट छ भन्ने सुनिएको छ, के छ अपडेट ल भन्नुहोस्। दुध एकातिर पानी एकातिर पार्नु।
यस्तो छ कि सर, आबाट आमा होइन बबाल सफल भइसकेपछि दर्शकहरूको एउटै चाहना थियो, पार्ट 2 आउन पर्यो है। अब पार्ट 2 बनाउने भनेर खासै अफिसियल रूपमा घोषणा त गरेका थिएनन् पहिला निर्माण टिमले होइन, पहिला पार्ट 1 सफल होस् त्यसपछि पार्ट 2 बनाउला भन्ने हिसाबले गएका थिए। जब दर्शकहरूले हेरेर फिल्म ब्लकबस्टर भयो नि, ओ my God अब पार्ट 2 बनाउनु पर्छ भनेर जोङ्गिए चन्द्र पन्त होइन, चन्द्र पन्त जोङ्गिएपछि त सकिहाल्यो कि। हे आमा, पल्साको जन्मदिन पारेर एउटा पोस्टर सार्वजनिक गरिदिइहाले आबाट आमा पार्ट 2 भनेर, यानि पल्सालाई नै सरप्राइज दिए है। त्यति बेलाबाट अब आबाट आमा पार्ट 2 आउँछ कहिले भन्दा दसैँमा। ओ my God, danger हुने भयो, धमाका हुने भयो, अब छायाङ्कनमा कहिले जाला कहिले जाला भनेर चर्चा भइरहेको थियो। फाइनल्ली फिल्मको शुभ मुहुर्त निकालेर छायाङ्कनमा गएको छ भनेपछि अब पटाका हुन्छ राँको हुन्छ सर।
अनि सर नयाँ हिरोहरूको पनि इन्ट्री भएको छ अरे भन्ने सुनिएको छ आबाट आमा फिल्ममा, कसको इन्ट्री भयो त हो?
यस्तो छ कि अब यति बेला पल्सा सँगसँगै अर्को धासु जबरजस्त हिरो पनि मैदानमा आएका छन्, आकाश श्रेष्ठ।
ए
अब जियान हेर्दा पुरै बडी बिल्डर हुन् फेरि उनी होइन, डेन्जर हुन् होइन।
जिगर त मान्नै पर्छ यार।
ए आमा, उनको जिगर देखेर त जिगरको समेत सातो पुत्लो जान्छ, डेन्जर हुन्
अनि के छ त यता पल्सा र आकाश श्रेष्ठको सिङ्गल सिङ्गल होला त
होइन। त्यस्तो अब यो फिल्म सिङ्गल सिङ्गल त नहोला होइन,
होइन? टी सर्ट खोलेर बढी देखाएर पुरा चिल्लो बढी देखाएर भुक भुक फाइट होला किन होला?
अब यो एक्सन फिल्म त होइन होइन, चन्द्र पन्तले यसलाई एक्सन फिल्म बनाउन खोजेका त होइनन्,
के थाहा यसपालि एक्सन बनाउन सक्छ।
तर अब हल्का फुल्का एक्सन हुनुपर्छ यार, बल्ल मजा आउँछ के, बुझ्नुभयो नि। एउटा दुईवटा एक्सन चाहिँ मिसाउनु पर्छ है चन्द्र पन्त सर।
जोस आकाश श्रेष्ठ र पल्साको चाहिँ फाइट हुनु पर्यो
जो सिङ्गल सिङ्गल नभए पनि अब उनीहरू दाजुभाइ हुन्छन् होला होइन, मलाई लाग्छ कि हो हुनपर्छ ल सिङ्गल सिङ्गल के भयो त होइन, हुनैपर्छ है।
होइन? सिङ्गल सिङ्गल चाहियो हामीलाई।
जस भए राम्रो, एउटा फाइट चाहिँ हुनैपर्छ कि, चाहे सिङ्गल सिङ्गल होस् चाहे नहोस् होइन, एउटा फाइट चाहिँ हुनै पऱ्यो कि, हाम्रो चाहना त्यति हो। र फिल्ममा होइन पुराना कलाकारहरू पनि दोहोरिने भएका छन्, विशेष गरी को भन्दा गजनीका भिलेन प्रदीप रावत र विपना थापा।
त्यो त सुइकेका होइनन् र।
यस्तो हो नि त, अब छक्का पन्जाको सिक्वेल जति आयो अब के जहाँबाट टुङ्गिएको त्यहीँबाट बन्छ र तपाईँ पनि यार त त्यस्तै त्यस्तै स्टाइलमा जस अब चन्द्र पन्त हुन्, चन्द्र पन्तले दिमाग डेन्जर लगाउँछन् अथवा अर्को जुनी भएको निकाल्छन् कि के थाहा, कसलाई के थाहा छ यार।
ए भनेपछि पुरा छक्का पन्जा स्टाइलमा जाँदैछन् है।
चन्द्र पन्तले यस्तो दिमाग डेन्जर लगाउँछन् कि, हो मान्नुपर्छ कि, हो उनले खतरा बनाउँछन् होइन, उनीमाथि मलाई विश्वास छ कि
चन्द्र पन्तको दिमागलाई चाहिँ मान्नुपर्छ यार, उनले जे पनि बनाउँछन् कहानी होइन, फिल्मै त हो होइन, जसरी घुमाउनु त मिलिहाल्छ नि।
होइन। अनि जसरी घुमाउँदा मतलब होइन सर, दर्शकहरूको मन पनि त बुझ्न पर्यो नि त। त्यहाँ घुमाउँदाखेरि हचुवामा हावाका तालमा घुमाएका फिल्महरूले चाहिँ आलु पानी खाइदिन्छन् नि त फेरि होइन। त्यही भएर चन्द्र पन्तले घुमाएका फिल्महरू, चन्द्र पन्तले होइन चट्ट बबाल तरिकाले सोचेर बनाएका फिल्महरूले चाहिँ हावा खान्नन् कि
सही हो। के थाहा पार्ट 2 डबल पार्ट हुनु पनि सक्छ होइन, यता विपना थापा र प्रदीप राउतको।
भन्न सकिन्न होइन। र विशेष गरी यो फिल्ममा चाहिँ मलिका महत र पल शाह यो दुईटा आउनै पर्छ भनेर फ्यानहरूले पनि रुवाबासी गरेका थिए। तर त्यस्तो त नहोला होइन, मलिका महत नै आउने कुरो त नहोला, तर पुरानो
होइन, अलरेडी भएका हिरोइन नै सही छ नि त यार।
अलरेडी भएका हिरोइन दुईटा छन्, तर दुईटा मध्ये एउटा आउन सक्ने सम्भावना एकदमै प्रबल मात्रामा छ अरे कि दुइटै चाहिँ आउँदैनन् होला, एउटा चाहिँ पक्का पक्की आउँछन् होला भनेर सुन्नमा आएको छ। अब हेरौँ, चन्द्र पन्तले विशेष गरी हिरोइन को छन् भनेर अहिलेसम्म गोप्य नै राखेका छन् यार, अब कहिले भन्छन् होइन, त्यो चाहिँ हेर्न बाँकी नै छ। अब सम्पूर्ण कुराहरू बुझ्नका लागि केही समय हामीले प्रतीक्षा गर्नुपर्छ। जे होस् एउटा कुरा के हो भन्दा दसैँमा पल शाहले पटाका राँको बाल्छन्, राँको।
सही हो, सही हो, सही हो, ठिक छ, राँको बाल्छन् भन्नुभयो, तर भिडन्तमा चान्चुन प्रतिस्पर्धीहरू त छैनन्। अनमोल केसीको फिल्म बाटुलो जुन छ, जुन आफैमा एउटा बहुप्रतिष्ठित फिल्म हो। त्यसै गरी दीपक राजगिरी बब्बर शेर, उनको फिल्म के छ? छ माया छ पक्कै है। त्यसै गरी अर्को बाघ र डमरुको फिल्म बाह्र गाउँ पनि छ। भनेपछि यस्ता बाघ डमरु सिंह बब्बर शेर शेरोका शेरहरू वरिपरि घेरेर आइरहेका छन् पल्सालाई अट्याक हान्नलाई। अब यो माहौलमा के होला त, ल भन्नुहोस्।
दसैँको बेला हो, चारवटा फिल्म सँगै आए पनि चारवटै फिल्मले बबाल कमाउँछन् कि यदि बबाल छन् भने, बुझ्नुभयो नि।
ए
दसैँ हो यार, कसैको घरमा राँगोको मासु पाकेको हुन्छ, कसैको घरमा भैँसीको मासु पाकेको हुन्छ, कसैको घरमा कुखुराको मासु पाकेको हुन्छ, कसैको घरमा खसीको मासु पाकेको हुन्छ, पनिर पाकेको हुन्छ, च्याउ पाकेको हुन्छ, आलु पाकेको हुन्छ, पिँडालु पाकेको हुन्छ। हरेक मान्छेका फरक फरक टेस्टहरू हुन्छन् कि, बुझ्नुभयो नि।
हो हो
सबैले मासु मन पराउँछन् भन्ने छैन, सबैले साग मन पराउँछन् भन्ने छैन। त्यसैले भेराइटीहरू चट्ट भयो भने आफूलाई जुन मनपर्छ त्यही खाइन्छ। हलमा पनि चट्ट दसैँ हो यार, दुई चारवटा फिल्म लागेनन् भने दसैँको के मतलब भयो त? त्यही भएर पनि दसैँको बेलामा दुईवटा होइन चार चारवटा फिल्म सँगै आए पनि यदि बबाल छ भने सबै फिल्मले धमाका मचाउन सक्छन्। अब बबाल नभए त एक्लै आए नि चिलिम फर्किन्छ होइन र।
ए भनेपछि यसपालिको दसैँ चाहिँ महोत्सवमय हुँदैछ
यसपालिको दसैँ होइन, अहिलेसम्म यस्तो दसैँ सायद आएको थिएन होला, किन भन्दा असली दसैँ यो दसैँ हुनेछ कि, बुझ्नुभयो नि।
है। दीपक राजगिरी, विराज भट्ट, अनमोल केसी, पल्सा, नेपाली चलचित्रका खुङ्खार खुङ्खार बब्बर शेरहरू सबै आउने भयो एकै ठाउँ।
पुरै बब्बर शेरहरू मैदानमा आएका छन्। अब एउटा दुईवटा भएको यहाँ त भयङ्कर चलचित्र क्षेत्रका पुरै खुङ्खार बाघहरू, सब बाघहरू एकैचोटि आएका छन्। पल्सा बाघे हुन्, अब अनमोल केसी बाघे हुन्, दीपक राजगिरी पनि बब्बर शेरै हुन् नि त होइन। अब विराज भट्ट र समीर भट्ट अब शेरोका शेर, सब शेर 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 होइन। डेन्जर डेन्जर भइसकेपछि त अब डेन्जर हुन्छ। यस एउटा कुरा के हो भन्दा अहिले हामीले कसको चर्चा गरेका छौँ? आबटा आमाको। आबटा आमा पनि झुकेगा नै है, हम किसी से कम नहीं। डेन्जर गर्दैछन् पल्साले, किन भन्दा प्रमाणित भइसक्यो पल्साले डेन्जर गर्छन् भनेर। अभिनयको हिसाबले होस्, जुनसुकै हिसाबले होस्, पल्साले डेन्जर गर्छन्, धासु गर्छन् र पटाका हुन्छ। दसैँमा पल्साले ठुलै धमाका मचाउने सङ्केत देखिएको छ। आबटा आमाको जुन किसिमको धमाका थियो नि, वो त बस ट्रेलर था मेरे भाइ, पिक्चर त अभी बाँकी। दसैँमा सबैले देख्नेछन् असली पिक्चर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म हेर्न चाहन्छु, यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग पल्सा, ह्यासट्याग आबटामा भाग 2। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.